6 वर्षपछि म फिल्म हेर्न जाँदैछु।
Wow. Wow.
पहिला म बाहुन हुन्छु, पछि उस्तै गरे तिमीलाई र बालाई पनि वेद गीता महाभारत पढाएर बाहुनतिरै तान्छु।
जातीय छुवाछुतको बारेमा चाहिँ बनेको छ। राधे राधे साथीहरू, welcome to my new vlog. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म बुटवल फिल्म हेर्न जाँदैछु। मम्मी, भाइ, दिदी, म चारजना भएर आज हामीहरू सिनेमा हल जाँदैछौँ। भन्नुहोस् न, म कति वर्षपछि जाँदैछु थाहा छ हजुरहरूलाई? 5-6 वर्षपछि, आज 5-6 वर्षपछि चाहिँ म फिल्म हेर्न जाँदैछु। I am so very excited. Film हेर्न जाँदैछौँ। कस्तो छ त्यो फिल्म, के छ त्यो सबै मैले हजुरहरूलाई भ्लगमा बताउने छु। मेरो भ्लगमा बनिरहनु होला। अब म जाँदैछु होइन, अब मैले हजुरहरूलाई सबै देखाउने छु। मेरो भ्लग अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। बुटवल जाने गाडी कुर्दैछु, आउँदैछ, केही समयपछि आउँछ। थोरै वेट गर्नुपर्ने स्थिति आएको छ। ल, गाडी पनि आइपुग्यो बुटवल जाने गाडी। अब गाडीदेखि चढिसकेको छु। मेरो भाइहरू कहाँ छ? ओहो, के खाइछु नानु? ए, अब सिनेमा हलतिर लाग्यो। राधे राधे के भनेको अरे मलाई? आज हामीले चाहिँ पुजारी सार्की भन्ने फिल्म हेर्न आएका रहेछ। मलाई त थाहा पनि थिएन। मुभी स्टार्ट भइसकेको रहेछ है साथीहरू।
के यस्तो कुरा गर्छ? म चाहिँ हामी
त भइन्छ।
गजब कुरा गरेर त गाँठी। ए, म तिमीले भने गुनी खान्छु, मलाई तुरन्त बाहुन बनाउनु पर्यो।
बाहुन बनेर के गर्छु भन्ठानिन्छस्?
बिहार नि।
शास्त्र किताब? शास्त्र किताब मसँग कहाँ हुन्छन् र?
तेरो माटो किताब भन्न छ काठमाडौँ क्याम्पस पढेर। पहिला म बाहुन हुन्छु, पछि उस्तै गरे तिमीलाई र बालाई पनि वेद गीता महाभारत पढाएर बाहुनतिरै तान्छु। मलाई ध्यानले पढ्न देऊ है कत्रो जमिनी।
हामीले यही फिल्म हेरेको है। फिल्म चाहिँ सकिएको छ, एकदम राम्रो लाग्यो फिल्म होइन। अरू चाहिँ म अहिले भन्छु। फाइनली घर आइपुगेँ साथीहरू होइन। आज चाहिँ कुन फिल्म हेर्ने भन्ने मलाई थाहा थिएन, भाइले टिकट काटेर राखिसक्नु भएको थियो। तर आज चाहिँ हामीहरूले चाहिँ सार्की लाउरे भन्ने फिल्म हेऱ्यौँ। फिल्म चाहिँ राम्रो लाग्यो मलाई, किनकि अब तिनवटा हिरोले चाहिँ राम्रो रोल प्ले गर्नुभएको छ। यो फिल्म चाहिँ छुवाछुत जातीय भेदभावको बारेमा चाहिँ रहेछ। जातीय भेदभावलाई चाहिँ अन्त्य गरौँ भन्ने खालको सन्दर्भमा चाहिँ यो फिल्म बनेको रहेछ। र तिनवटा हिरो चाहिँ आर्यन सिग्देल, पल शाह र प्रदीप खड्काको चाहिँ बेस्ट रोल छ। तिनी तिनवटा मध्ये पनि मलाई चाहिँ प्रदीप खड्काजीको चाहिँ रोल एकदमै राम्रो लाग्यो, किनकि एकदम राम्रो एक्टिङ गर्नुभएको छ। प्रदीप खड्काले चाहिँ दलितको र पल शाह र आर्यन सिग्देलले ब्राह्मणको रोल गर्नुभएको छ। एकदम राम्रो छ, गएर हेर्नुहोस् हजुरहरूले पनि है। Thank you for watching my video. Bye.